हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
ए जन्मै नदेऊ राम, जन्मै नदेऊ राम, यिनै दुःख हुन् भने जन्मै
सबैले भाउजूलाई हेर्नु त, उहाँलाई हेरिरहनु। आन्टी हजुर एकचोटि नाच्नुहोस् त, उठेर एकचोटि जनकको उठेर नाच्नुहोस् त, टप्प लाएर भगवान् श्रीकृष्ण भगवान्को नाममा। सबैले ताली बज्छ।
सम्झेर नसम्झेर
लिनु पऱ्यो कि होइन? र घरबेटीलाई यहाँ बोलाऊ,
नसम्झेर।
घरबेटीलाई यहाँ बोलाउ त। ए नसम्झेर हो, हजुर उठ्नु, भाउजू उठ्नु त, भाउजू उठ्नु त, हजुर उठ्नु न, भाउजू उठ्नु त, हजुर उठ्नु न। ओ नसम्झेर हो भाउजूको ठ्याक्क उहाँ तल बामा, ए नसम्झेर हो, माथि ठ्याक्क माथि।
ढोका खोला
कतिको आइरहेछ हेर्नु है फेरि।
भक्ताए मन्दिरमा ढोका खोला, ढोका खोला, ढोका खोला, भक्ताए मन्दिरमा ढोका खोला,
ए ढोका
ढोका खोला,
कमला ड्रामा, ए कमला ड्रामा, ओ कमला ड्रामा।
गल्ती गरियो, गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती गरियो,
गल्ती गरियो,
गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती गरियो,
गल्ती गरियो, गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती गरियो, गल्ती गरियो, गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती गरियो, गल्ती गरियो, गल्ती गरियो,
भुलै भुलमा परियो, गल्ती गरियो, गल्ती गरियो, भुलै भुलमा परियो, गल्ती।
हो जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई
थाहा होला, जानी कहाँ होला,
जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला,
रक्षा गर न, रक्षा गर न, गलेश्वरका शिवजीले रक्षा गर न। रक्षा गर न, रक्षा गर न, गलेश्वरका शिवजीले रक्षा गर न, रक्षा गर न, रक्षा गर न, गलेश्वरका शिवजीले रक्षा गर न, रक्षा गर न, रक्षा गर न, गलेश्वरका शिवजीले रक्षा गर न, रक्षा गर न, रक्षा गर न, गलेश्वरका शिवजीले रक्षा गर न, रक्षा गर न, रक्षा गर न, गलेश्वरका शिवजीले रक्षा गर न, रक्षा गर न, रक्षा गर न, गलेश्वरका शिवजीले रक्षा गर न, रक्षा गर न, रक्षा गर न, तेत्तिस कोटी देवताले रक्षा गर न।
ठ्याक्क त्यो फेस आउने तरिकाले त्यो बुढुबाको सँगसँगै बुढुबाको ल्याउनु है।
फुलको माला लिएर लैजाऊ भगवान।
कर्तालाई रक्षा गर राम।
रक्षा गर राम, रक्षा गर राम, तिम्रो भक्त कर्तालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, तिम्रो भक्त कर्तालाई रक्षा गर
माग्दछौँ, बिदा माग्दछौँ, रक्षा गर देवताले बिदा माग्दछौँ।
ल जाउँ।
रक्षा गर कालिका भने हुन्छ का?
ल रक्षा गर कालिका,
बिदा माग्दछौँ, बिदा माग्दछौँ, रक्षा गर कालिकाले बिदा माग्दछौँ, बिदा माग्दछौँ, बिदा माग्दछौँ, रक्षा गर कालिकाले बिदा
लक्ष्यमा
म यहाँ यतिकै नाच्छु, तपाईँ हाल्नु
बिदा माग्दछौँ, बिदा माग्दछौँ, रक्षा गर कालिकाले बिदा माग्दछौँ, बिदा माग्दछौँ, बिदा माग्दछौँ, रक्षा गर कालिकाले बिदा माग्दछौँ, बिदा माग्दछौँ, बिदा माग्दछौँ, रक्षा गर कालिकाले बिदा माग्दछौँ, बिदा माग्दछौँ, बिदा माग्दछौँ, रक्षा गर कालिकाले बिदा माग्दछौँ,
मेरो नाम हेमकुमारी अधिकारी। यस 4 नम्बर प्रदेश, गण्डकी प्रदेश, धौलागिरी अञ्चल, पर्वत जिल्ला, जलजला गाउँपालिका वडा नम्बर 2 बिमरा बोर्डको वडा नम्बर 2 बिमरा बोर्ड स्थित हामी यहाँ हाम्रो घर यहीँ हो र म यस पानी आर्सिने आमा समूहको प्रमुख सल्लाहकारमा रहेको छु। हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ देवेन्द्र कुमारी अधिकारी, उहाँले आफ्नो परिचय दिन चाहनुहुन्छ।
मेरो घर पर्वत मल्लाज वार्ड नम्बर 2। मेरो नाम देवेन्द्र कुमारी अधिकारी। म यो पानी आर्सिने आमा समूहको अध्यक्ष। नमस्कार।
हजुरले धेरै रमाइलो गर्नुभयो आज। हामी धेरै खुसी पनि लाग्यो। हामी कहाँ कहाँदेखिबाट यहाँ चाहिँ यो हजुरको ठाउँमा आयौँ होइन। आउँदै गर्दाखेरि हजुरहरूको एकदम चाहिँ तपाईँको चाहिँ यो गाउँको जुन चाहिँ बुढापुर्खाहरूले गाउने गीत भनिन्थ्यो हामीले, तर आज हजुरकै गाउँमा आउँदै गर्दा हामीले यति मिठो गीत सुन्न पाइयो र यस्तो आमा समूह बनाउनु भएको रहेछ, त्यसका लागि एकदम हजुरलाई धन्यवाद। र हजुरको पर्वत जिल्ला जलजला गाउँपालिका वार्ड नम्बर 2 मा पर्यो हजुरको घर, होइन हजुर?
हजुर।
हजुर, यति बेला हजुरले चाहिँ केही चाहिँ महिलाहरूलाई जम्मा गरेर आज दिनेश बराइलीजीको घरमा आउनु भएको छ र उहाँ विदेशबाट आउनु भएको छ। उहाँको सम्मानका लागि हजुर आउनुभयो। हजुर आउँदै गर्दा हजुरको मनमा लागेको कुरा र हजुरले यहाँबाट उठाएको पैसा जो तपाईँको विदेशबाट दुःख गरेर आउनुभयो र तपाईँले सम्मान गर्नुभयो र उहाँले दिएको पैसा अब तपाईँहरूले केमा लगानी गर्ने, एउटा सामाजिक सेवामा लगानी गर्ने अथवा दुखी पीडित कति कति किसिमका मान्छेहरू चाहिँ तपाईँको चाहिँ हाम्रो जिल्लामा चाहिँ दुःख गरेर बसेका मान्छेहरू हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने कि आफ्नै तपाईँको समिति होला अथवा तपाईँको चाहिँ महिला समूह एउटा समूह आमा समूह होला, आमा समूहलाई सहयोग गर्ने कि कुन तरिकाले तपाईँले सोच्नु भएको छ त्यो पैसालाई?
त्यो पैसा त अहिले सुरसुरमा भर्खर जमेको आमा समूह हो हाम्रो। पछि पैसा भयो भने कतै बाटोघाटो बनाउँला, कतै दुखी गरिब अथवा अपाङ्ग त्यस्ताहरूलाई पनि दिउँला। अहिले त सुरु सुरु हो, त्यस्तो धेरै छैन। पैसा भएछ कमाइएछ भने त्यो कुरो छुट्टै छ।
होइन, धेरै राम्रो काम गर्नुभएको छ। हामीले सुन्दाखेरि पनि पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 2, पहिलाको वडा नम्बर 8 थियो, जुन वडा नम्बर 8 हुँदै गर्दा र अहिले 2 हुँदै गर्दाखेरि पनि महिलाहरूको र आमा समूहको धेरै विभिन्न किसिमका समस्याहरू, दुःख सुख हरेक समस्यामा झेलेका भोगेका मान्छेहरूलाई पनि हजुरहरूले सहयोग गरेको भन्ने हामीले सुनिएको छ। र आज संयोगवश हजुरलाई भेट्न पाइयो। हजुरले धेरै मान्छेहरूलाई सहयोग गर्नुभएको छ। बाटोघाटोको कुराहरू त हजुरहरूले केही समय अगाडि पनि हजुरहरूले पैसा तिर्न नसके पनि श्रमदानका हिसाबले हजुरहरूले सहयोग गरेको भन्ने सुनिएको पनि छ। र विभिन्न ठाउँमा देश तथा विदेश रहनुहुने सम्पूर्ण मल्लासवासी अथवा वार्ड नम्बर 2 वासी, 8 वासी र अहिले जलजला गाउँपालिका वार्ड नम्बर 2 वासीका आदरणीय देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि र उहाँहरू नेपाल आउँदै गर्दा घरमा आउँदै गर्दा सम्मान गर्नुभएको छ, केही पैसा पनि उठाउनु भएको छ। र तपाईँले भन्नुभयो हामीले केही जम्मा गरेका छौँ, हामी नयाँ हो र हामीले सुरुवात गरेका छौँ, त्यो हुँदै गर्दाखेरि पनि हामीले धेरै काम गरेका छौँ भन्ने पनि हामीले सुनियो र हामीले सुनेका पनि छौँ। पहिला पनि हजुरहरूले बाटोघाटोको लागि श्रमदानका हिसाबले पनि धेरै काम गर्नुभएको भन्ने कुरा हामीले सुनेका छौँ। त्यसका लागि हामीले एकदम मुरीमुरी धन्यवाद टक्राउन चाहन्छौँ। र आजको यो परिवेशमा दिनेश बराइलीको घरमा जो आउनुभयो र दिनेश बराइलीले जति सक्नुभयो आफ्नो हिसाबले उहाँले सहयोग गर्नुभएको छ। त्यो सहयोगलाई सम्माननीय हिसाबले तपाईँले लिँदै गर्नुहुन्छ र लिएर जाँदै हुनुहुन्छ। हजुरले यो सधैँभरि यस्तै गर्नुहुन्छ कि लाहुरेहरू आउँदै गर्दाखेरि यो तपाईँहरूको चाहिँ सिस्टमै विदेशबाट आउँदै गर्दा वार्ड नम्बर 8 का दाइ भाइलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको यो माइन्डमै पारित भएको छ कि अब हजुरहरूले चाहिँ एउटा बैठकमा पारित गरेर आउनु भएको छ कि के छ यो भन्नुहोस् त?
हजुर, यो के छ भने हामीले बैठकमा कुरो राख्छौँ, जाने कि नजाने भनेर, अनि जाने भन्छौँ।
हजुर,
त्यहाँबाट त्यहाँ एकजनाले अध्यक्षले त्यहाँ कुरो पुऱ्याउँछौँ। कुरो पुऱ्याएपछि ठिक छ उनीहरूले आउने भनेर खुसी मन उनको आत्मादेखि खुलेर आउने भने हामी जान्छौँ। ऊ त्यस्तै आलटाल गरेपछि फेरि अर्को चोटि जाम्ला भनेर हामी पनि शान्तै रहन्छौँ।
ओके, धन्यवाद हजुरलाई, एकदम धन्यवाद छ र हजुरहरूको उज्जवल उज्जवल प्रगतिको कामना हामी गर्न चाहन्छौँ। हजुरहरूले धेरै राम्रो गर्नुभएको छ। मैले अघि नै भनिसकेँ, बाटोघाटोदेखि लिएर गरिब दुखी असहायको लागि हजुरहरूले धेरै सहयोग गर्नुभएको छ। त्यो सहयोगको लागि हामी सम्मान गर्न चाहन्छौँ र सम्मानित व्यक्तित्वहरूलाई हामीले जहिले पनि सलाम गर्छौँ। र हामी यति बेला हजुरको नाम के? म्याग्दी अनलाइन होइन? यति बेला हामी वर्ल्ड वाइड न्युजबाट चाहिँ हजुरहरूलाई प्रसारण गर्दैछौँ र हजुरले यो मल्लास पर्वत जिल्लाको मल्लास मासफाँट पहिला थियो, अहिले चाहिँ तपाईँको मल्लास मासफाँट नभइकन जलजला गाउँपालिका 2 वडा नम्बर 2 छ। यसमा हजुरहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै दिन दुखी गरिबलाई धेरै सहयोग गर्नुभएको छ र हजुरहरूको अझै पनि धेरै राम्रो काम गर्नुहुनेछ र उज्जवल उज्जवल प्रगतिको कामना पनि हामीले गर्न चाहन्छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हामीले पनि त्यही सोचेका छौँ। यो पैसा जम्मा भयो भने हामीले व्यक्तिले खाने होइन, कतै लगानी लाउने, दुखी दलित बाटोघाटो, जस्तै यो बेल्जियम सरकारले यो कालीपुलको बाटोमा पनि हामीले पैसा हालेका छौँ। अरूमा पनि हामीले कहाँ बाटोघाटो बिग्रिएको भत्किएको छ त्यो सबै हामीले सल्लाह अनुसार गर्छौँ।
जो म्याग्दी बेनीको वारी बेनी भन्दै गर्दा पर्वत जिल्लाको वारी बेनी भनिन्छ, त्यो वारी बेनीको जुन पुल छ, नयाँ पुलबाट उकालो उक्लिँदै गर्दाखेरि मल्लासमा आउन सकिन्छ र त्यही बाटो आज चाहिँ एकदम त बेल्जियम सरकार होइन, बेल्जियम एसोसिएसनले सहयोग गर्दै गर्दा हजुरहरूको पनि केही चाहिँ सहयोग रहेको छ र बाटो बनाउनु भएको छ। हजुरको अर्थ चाहिँ त्यही छ होइन? हजुरले धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद। ठिक छ
नमस्कार। मेरो पनि।
उहाँलाई हामीले आज स्वागत गर्न गइरहेका छौँ जलजला 2 पानी आर्सिने आमा समूहले र यहाँ उपस्थित
बाबु।
सम्पूर्ण दिदीबहिनीहरू, बाबा आमाहरू, सुजन बाबु कलाकार हाम्रो आज असाध्यै रमाइलो भयो र फोटोग्राफी र अन्य हाम्रा अतिथि पाहुना ज्वाइँ चेलाहरू र हाम्रा भाइ बन्धु दिदीबहिनी सम्पूर्णमा हाम्रो पानी आर्सिने आमा समूहबाट हार्दिक स्वागत गर्न चाहन्छु। किन भन्दा असाध्यै रमाइलो भयो आज। हामी आत्मीयता पनि उहाँहरू आएर आज हामीले साह्रै रमाइलो गर्यौँ। कहिले कहिले यस्तो रमाइलो गर्ने मौका मिल्ने हामी सबैको गौरवको कुरा हो। र हाम्रो सुजन बाबु,
आमा समूहको नाम, आमा समूहको नाम।
हाम्रो आमा समूह पानी आर्सिने आमा समूह जलजला 2 हाम्रो बिमेरा बोट स्थित छ। र आज हाम्रो सुजन बाबुले गर्दा हामी 1 घन्टा बस्न पायौँ, नाचगान गर्न पायौँ, रमाइलो गर्न पायौँ। यसलाई खुसीको क्षण लिएका छौँ पानी आर्सिने आमा समूहले। र उहाँ नयन सिंह विक तथा चन्द्रकुमारी विकको कान्छा सुपुत्र दिनेश विक र उहाँको श्रीमती टकमाया विकहरूलाई हामीले स्वागत गर्ने क्रममा आज धेरै रमाइलो भयो। र हाम्रो पानी आर्सिने आमा समूहलाई उहाँहरूले स्वागत गरे बापत खुसी राजीका साथ हामीलाई रु 3050 रुपियाँ सधन्यवाद प्राप्त भएको छ। र उहाँलाई भगवान्ले सधैँ रक्षा गरून्, उहाँको उत्तरोत्तर प्रगति होस्, विदेशी जीवन सुखमय रहोस्, लामो समयसम्म उहाँले आफ्नो आर्थिक कमाउने गएको काम सम्पन्न रहोस्, सधैँ राम्रो होस् र अझै फुलोस् फलोस् र हामीले फेरि पनि उहाँलाई स्वागत गर्न पाऊँ भन्ने आशाका साथ उहाँलाई भगवान्ले रक्षा गर्नु, सधैँ राम्रो होस्, फलोस् फुलोस् भन्दै फेरि पनि बेसकेरी ताली दिएर स्वागत गर्न चाहन्छु। र पानी आर्सिने आमा समूहले धेरै धेरै धन्यवाद चाहन्छौँ भन्दै हाम्रो पानी आर्सिने आमा समूह आजको यस भजन कीर्तन कार्यक्रम समापन भएको पनि घोषणा गर्दछु।